अब उत्पादनतिर लाग्नु थालेँ। अब खालि सेवातिर लाग्दा काम नदिने रहेछ। ए अब यहाँ उत्पादन गर्ने हो, खाने हो है। अब यहाँ एक दुई दिनमा फल्छ। दुई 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 यसरी पानी हाल्नुपर्छ। हामी सेवाको पछाडि मात्रै कुदेर नहुँदो रहेछ, उत्पादन गर्नुपर्छ। उत्पादन हुन त अहिले धेरै साथीहरू यो सेवा गरेर नै उत्पादन गर्दैछन्, तर उनीहरू चाहिँ डो उत्पादन गर्छन्, डो। अब आफू चाहिँ सेवा गरेर डो पनि उत्पादन गर्न सकिएन। के गर्नु, यसरी पानी हालौँ, भोलि पर्सि टन्न फल्छ। तर यो के चाहिँ मिलेन र यार, अर्को लिएर आउँछु है म। के चाहिँ नमिलेको त नि, छक्कै परिरहेको छ यार। यो चाहिँ यो छुट्टै होइन। आफ्नो टन्न हुँदा कस्तो अचम्म हो, के गर्नु त? के हुनु मिलेन। मित्रहरू, यसरी उत्पादनमा पानी हाल्नुपर्छ रोपेपछि। समस्या चाहिँ यो के अरे कमिलाले दुःख दियो भनेपछि यसलाई अब कमिलालाई ठिक पार्ने औषधि चाहिएछ है त। ल ठिक छ, यसलाई म ठिक पार्छु। अब यो उत्पादन गर्नेतर्फ लाग्नुपर्छ। खालि सेवा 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 भनौँ, सेवा गर्दा पनि यसो मेवा मिल्ने भए पो, तर अब मेवा मिल्ने सूत्र खोज्नुपर्ने अवस्था आयो। अब यसले चाहिँ कमिलाले यसको जरा चाहिँ थिचिरहेको छ। अब यसलाई ठिक पार्न है आवश्यक कुरो के हो? जरै खाइदिनु पर्ने कि के हो? ल ए लटरमै फुलिरहेछ यार। हो।
अब धेरै साथीहरूले उत्पादन के हो भन्छन् नि, यहाँ म तपाईँहरूलाई देखाउँदैछु। ए यो हो उत्पादन भनेको, हेर्नुहोस् त भुइँ हुँदी। अब यी भुइँभरि यहाँ हेर्नु न, भुइँमै आँपहरू, यही हो उत्पादन भनेको। यतापट्टि भुइँमै छ, भुइँमै नथामेर हौ बिजोग छ। अब उत्पादन भनेको चाहिँ यिनीहरू हो। अब यो चाहिँ घरमै खाने हो है, यो अरूलाई चाहिँ उत्पादन भनेको चाहिँ यसरी हुन्छ। ल है मित्रहरू, कुरो बुझ्नुभयो नि? ल यसरी उत्पादन गर्नुपर्छ। ल हेर्नुहोस् मित्रहरू, अब यसपालि चाहिँ यसरी रोपिएको छ है। यो भित्तैभरि हरियै बनाइँदैछ। अब यो उत्पादन नगरी नहुने भयो। यहाँ पनि यत्तिकै झ्याम्मै भइसकिरहेछ। त्यो मात्र होइन, यता यो पनि यत्तिकै, यहाँ माथि पनि यसपालि निकै उत्पादन हुन्छ। खालि हामी सेवामा मात्रै कुद्छौँ, सेवामा मात्र कुदेर पनि नहुँदो रहेछ, उत्पादनतिर पनि हामी लाग्नुपर्छ है। यहाँ हेर्नुहोस् त मित्रहरू, यहाँ माथि माथि पुगिसक्यो ल टरम्मै। ल हेर्नुहोस्, ल अब यहाँ माथिबाट सर्लक्कै भइरहेछ। यहाँ यस्तो यहाँभित्र खोर्सानी लटरम्मै फलिराखेको छ हो। मौसम अलिकति रहे पनि यसलाई चाहिँ यो गर्मी नै ठिक सुहाउँदो रहेछ। अब यहाँ पनि डोङ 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 हुर्किँदैछ। अब उत्पादन पनि अलिअलि गर्नै पर्यो नि त, अझै जस्तो भए पनि। अब यहाँभित्र माथि पुग्दैछ। ए यहाँ पिलरै पछि अब यो हुर्किँदैछ यसरी। यता हेर्नुहोस् त, हो यहाँ पनि ल यसरी हुर्किँदैछ, आउँदैछ आउँदैछ। यस्तो साह्रो झ्याप्पै झ्याम्मै भइसक्यो। यो गत साल मात्रै रोपेको र गत साललै फलेको थियो अलिअलि है। यहाँ पनि यसरी आइराखेको छ, डुङ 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 यस्तै गरी फल्छ। यहाँ पनि अब यत्रो यत्रो यो हिजो अस्ति मात्रै रोपेको, यो 45-50 दिन 60 दिन जति भइसक्यो। अब यहाँभित्र यसरी राखिएको छु। अब यसलाई चाहिँ यही बोटैमा, यही यो चाहिँ के अरे अमलाको रुख छ, अमलाको रुखमा लगाएको है मित्रहरू। अब यो यसरी उत्पादन गरेर मजाले क्यान्सर रोगलाई हटाएर बस्ने हो, ड्रागन फ्रुट्स खाने हो, चाइनिज हो, क्यान्सर हटाउने हो। क्यान्सरको चाहिँ रोग प्रतिरोधात्मक क्षमता हुन्छ भन्दैछ। अरू साथीहरूलाई पनि टन्न खुवाउनको लागि यो भित्ताभरि अब चाहिँ हामी चाहिँ बनाउँछौँ र फलाउँछौँ। त्यो एउटा बिरुवालाई चाहिँ अलिकति टच्चै लगाइदिनु पर्ने अवस्था आएछ। यो यता आयो यो बिरुवा है, यो चाहिँ यता भित्तामा जानुपर्छ, यो बिरुवा भित्तामा जानुपर्ने हुन्छ, त्यसैले यसलाई यो अलिक लामो भयो जस्तो छ। यसलाई यो भित्तामा जानको लागि चाहिँ यो अब यो भित्तामा जानुपर्छ है। अब यो अझै भित्तामा देख्नु नि भयो नि मित्रहरू, देख्नुभयो होइन मित्रहरू? हो त्यसरी अब टकटकी तोक्से लगाएर भित्तामा, त्यही भित्तामा जरा पनि जान्छ। हो यसले अर्को जरा हालिरहेछ, तर यो कमिलाले चाहिँ यो किन यति साह्रो खान्छ खान्छ म छक्कै परिरहेको छु। हेर त यो कमिलाको रजाइ अचम्मै अलिक ठुलो भएपछि आफै यता पठाउनुपर्छ। ल अब यो कागती अहिले एकदम मौसम चाहिँ कडा न कडा छ। यो एभोकाडो पनि मजाले फलिरहेछ, यसै फाली हो, यो फर्स्टचोटि फलेको, तर यो अलिकति गरम बढी भयो र यसले अलिकति भने जस्तो यसपालि फल नदेला कि जस्तो भइरहेछ। ल टरम्मै फलिरहेछ। पानी चाहिँ दिनै पछि हाल्नु चाहिँ हालिराखेको छ, हेरौँ अब कति फल्छ। बोटमा चाहिँ पोहोर निकै दह्रो गरी खाइएको थियो, यो पनि यसपालि पनि फल्नु चाहिँ फलिरहेछ, यसपालि निकै फलिरहेछ भने चाहिँ पोहोर जति जति नै होला